सिंगोली फरेस्ट बस्ती निवासी मनोहर छेत्री, जो चाहिँ धेरै समय अघिदेखि नै एउटा किडनीको पेसेन्ट छ, उहाँको अहिले डायलिसिस चलिरहेको छ र उहाँलाई धेरै अर्थको खाँचो पर्न गइरहेको छ। धेरै सङ्घ संस्थाले कोसिस गरे र पनि उहाँको अहिलेसम्म त्यो सक्सेस हुन सकेको छैन। र आजको दिनमा दार्जिलिङको यो तुरुरु एउटा तुरुरु भन्ने एउटा संस्था छ, एउटा एनजिओ संस्था छ। यो संस्थामा यो सिंगोली निम्न प्रान्तका रोजेश थापाज्यू हुनुहुन्छ, उहाँको श्रीमती प्रियङ्का थापा पनि हुनुहुन्छ र उहाँहरूबाट आज केही सहयोग राशि उहाँलाई प्रदान गरियो। अनि सिधै भनौँ न 7,500 उहाँलाई प्रदान गरियो। अनि कुनै पनि सङ्घ संस्था जो हुनुहुन्छ है, उहाँको लागि उहाँहरू जस्तै प्रकारले यसरी गरिदिनुहोस् भनेर बिन्ती पाउन चाहन्छु। अनि के छ भने उहाँहरूको संस्थाका आज रोजेश थापा, प्रियङ्का थापा मात्र नभएर उहाँको संस्थाको जति सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट सबै कलेक्सन भएको, सङ्ग्रह भएको राशि हो। उहाँको देश विदेशमा कति हुनुहुन्छ होला, कति गाउँघरमा हुनुहुन्छ, तपाईँले ठुलो एउटा सराहनीय कार्य गर्नुभएको छ है, यसमा हजुर एकदमै धन्यवाद प्रदान गर्छु। र अन्य सङ्घ संस्थाहरूलाई पनि त्यो म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि एउटा बिरामीको निम्ति, उसको उपकारको निम्ति तपाईँहरूले पनि केही यसरी नै जसरी आज रोजेश थापा, प्रियङ्का थापाले एउटा संस्थाबाट केही प्रदान गर्नुभयो भने तपाईँले यो एउटा कोसिस गरिदिनुहोस् भनेर। अनि विशेष गरेर बिरामीको शीघ्र उहाँ कुशलता होस् है, उहाँ चाँडै गरेर जाति होस् भन्ने एउटा कामना राख्न चाहन्छु म। अनि रोजेश थापाको पक्षबाट, प्रियङ्का पक्ष त्यही उहाँले भन्न चाहन्छ, बिरामी कसरी छिटो जाति होस् भन्ने उहाँले चाहनुहुन्छ र सबैबाट यो आशा राखेको छु। समय अझै पनि छ, समय बितेको छैन, अझै पनि उहाँलाई उपकार गर्ने समय छ र सबैबाट हामी आशा राखेका छौँ। धन्यवाद।